यहाँ यो जङ्गलमा पुरा फलेको छ है। ल आँप कटहर।
र यो जङ्गलमा चाहिँ फलफुलहरू धेरै फल्नु सुरु भएको रहेछ भर्खर भर्खरै अम्बक।
ल हर्क साम्पाङ जिन्दाबाद है। ल हर्क साम्पाङज्यूले चाहिँ गर्नुभएको यो हाम्रो वृक्षारोपणमा चाहिँ यो जङ्गलमा 25 लाख वृक्षारोपण गर्नुभएको छ र यहाँ चाहिँ धेरै थरीका फलफुलहरू पनि रोप्नु भएको छ होइन। कुनै फुल्दैछ फल्दैछ, यति धेरै उहाँले गर्नुभएको छ क्या।
साथीहरू, welcome back to my another daily vlog. आज चाहिँ हामी जाँदैछौँ हर्क साम्पाङ श्रमदान अभियान धरान जङ्गल जाँदैछौँ। पक्कै पनि बवाल हुनेछ, रमाइलो हुनेछ। त्यहाँ करिब 25 लाख बिरुवा रोप्नु भएको छ श्रमदान मार्फत हर्क साम्पाङज्यू मेयर साहबले होइन। र हामी आज त्यहाँ भिजिट गर्दैछौँ। यो भ्लगलाई हेर्दै गर्नुहोला र लाइक सब्सक्राइब चाहिँ ठोक्नु है ठोक्नु।
ल यो चाहिँ अब यहाँ पर श्रम संस्कृति पार्क भन्छ यहाँ होइन। यहाँबाट भित्र छिरिन्छ, भित्र गइन्छ। यहाँबाट टिकट काउन्टर छ यहाँ। यहाँनिर चाहिँ बबाल वाउ मेयर हर्क साम्पाङ अभियान श्रमदान पार्क वाउ। यहाँनिर चाहिँ हर्क साम्पाङ मेयर साहबको चाहिँ फोटो रहेको छ र माथि लेखेको छ श्रम संस्कृति पार्क र तल लेखेको छ देश सोच्न सकु म, देश बोल्न सकु, देशकै कर्म गर्न सकु म, देशकै लागि मर्न सकु। वाउ बबाल यार। र यहाँबाट चाहिँ जङ्गल सुरु हुन्छ होइन। पुरा यो बाँसको भाटाले चाहिँ बारिएको छ होइन, बारेर राखेको छ। र यो धरान चाहिँ हर्क साम्पाङ मेयर भइसक्दाखेरि धेरै कुराहरूमा चेन्जेस आएको रहेछ है। र यो चाहिँ हर्क साम्पाङले चाहिँ यता पर वृक्षारोपण गर्नुभएको छ, गार्डन बनाउनु भएको छ होइन। यहाँ पर जाने बाटो पनि बबाल बनाउनु भएको रहेछ राम्रो। ल यहाँनिर छेउछेउमा पुरा यो बारेर होइन, पुरा फलामले यो गरेर यहाँनिर चाहिँ भित्तामा वाल लाएर नभत्किने गरी। अब यहाँनिर ऊ माथि भिरपाखा छ, यताबाट भिरपाखा पाइप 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 छ होइन। र यहाँदेखि चाहिँ यहाँ गएपछि ऊ पर जङ्गलमा पुगिन्छ। त्यहाँ जङ्गलमा चाहिँ धेरै थरीका फलफुल बोट बिरुवाहरू वृक्षारोपण गर्नुभएको छ। म पुग्नु लाग्दैछु घरतिर। यहाँ पर एकदमै भिड छ, यहाँ माथि पहिरो जाने सम्भावना यहाँ भेरी डेन्जरस छ यता माथि होइन। ऊ माथि ठुलो जङ्गल छ, यहाँदेखि चाहिँ पहिरो लडी झरिने बिजोकै हुन्छ। यहाँ तल पुगिन्छ मान्छे है। होसियार गर्नु होला, यहाँ बर्खामा यहाँ आउँदाखेरि चाहिँ होसियार गर्नु होला होइन, धेरै डेन्जर छ नि त ऊ माथि। वाउ ल खोलाको छेउमा चाहिँ के लेखेको छ भने मेयर हर्क साम्पाङ राई, उपमेयर आएन्द्र भेगा। वाउ क्या डिजाइन गरेर लेखिरहेको छ यहाँ। वाउ दामी लेखेको रहेछ। यहाँबाट यता जाँदाखेरि चाहिँ अब पर वृक्षारोपणतिर पुगिन्छ होइन। यहाँदेखि सरर यहाँ पर हर्क साम्पाङ मेयर साहबको चाहिँ फोटो त्यहाँ देखिरहेको छु। यहाँ माथि माथि सबै बोट बिरुवा रोप्नु भएको छ। यहाँदेखि पर जङ्गलै जङ्गल छ होइन। यहाँ चाहिँ के लेखेको छ? वाउ ल वाउ बबालै रहेको छ। ल ल यहाँनिर चराको गुर पनि छ है। ल यो वृक्षारोपणमा होइन चराले पनि गुर बनाइसक्यो, बच्चा निकाल्नु लागिरहेछ है त यहाँ। वाउ यहाँनिर यसरी हेर्नु सकिन्छ, यहाँ धेरै जातिको बोट बिरुवा र फलफुलहरू रहेको छ यहाँ। वाउ ल यहाँबाट माथि माथि जाँदा होइन बाटो दामी बाटो छापेर सिमेन्टीले ढलाइ गरेर, अनि यहाँ माथि सबै जङ्गलैभरि बोट बिरुवा नै रहेछ। ल आम्मामामा यार वाउ ऊ माथि हर्क साम्पाङ मेयरको आवाज यहाँ गुनगुनिरहेछ। ल ओहो वाउ वाउ, धेरै राम्रो छ यार। उफ उफ उफ, ल फुलहरू पनि फुलिरहेको छ अझै पनि। वाउ, यहाँनिर कोट मार्ग जाने बाटो यसरी बन्दैछ। उहाँहरू चाहिँ श्रम गर्दै हुनुहुन्छ यहाँनिर। यहाँदेखि माथि कोट मार्ग ऊ माथि डाँडामा होला, यस्तो जाँदा ऊ माथि होला सायद। ल यो अम्बाकको बोट होइन, ल अम्बाकको बोट, आँपको बोट होइन, आम्मामामा, ल आँपको बोट, आँपको बोटै बोट। ल यहाँ त आम्मामामा, ल एभोकाडो आँपको बोट, यहाँ कागतीको बोट, आँपको बोट होइन। ल ल कति छ पतनासको बोट होइन, अमलाको बोट। वाउ, कति छ ल। ओहो, ल अम्बाक फलिरहेको छ है, अम्बाक, ल अम्बाकको बोट होइन। वाउ, ल धेरै थरीको छ। ल यहाँ अम्बाक। हर्क सङपाङ मेयर बबाले लाग्यो होइन, सबै मेयरहरू हर्क सङपाङ जस्तो बनुन् होइन। यो कागतीको बोट, यो अमलाको बोट, यो एभोकाडोको बोट, यो पतनासको बोट, यो केराको बोट। ल यहाँ त सबै बिरुवै बिरुवा, बोटै बोट यहाँ बबाल छ। ल यो चाहिँ आँपको बोट हो।
यो धरानको मेयर हर्क साङपाङ जस्तै अरू मेयरहरू, अरू नेताहरू, अरू मन्त्रीहरू पनि आइदिनु पर्यो क्या हाम्रो देशमा।
हर्क सङपाङज्यूले चाहिँ गर्नुभएको यो हाम्रो वृक्षारोपणमा चाहिँ यो जङ्गलमा 25 लाख वृक्षारोपण गर्नुभएको छ र यहाँ चाहिँ 25 लाख गर्नुभएको छ र यहाँ चाहिँ धेरै थरीका फलफुलहरू पनि रोप्नु भएको छ होइन।
देश
कुनै फुल्दैछ, फल्दैछ, यति धेरै उहाँले गर्नुभएको छ क्या। यहीँ देख्न सक्नुहुन्छ यहाँ लाखौँ हजारौँ होइन थरीका बोट बिरुवाहरू छन् होइन। यत्रो हुर्किँदैछ, यत्रो मजाले।
ल हर्क साङपाङ श्रमदान अभियानबाट चाहिँ यो जङ्गलमा चाहिँ 25 लाख बिरुवा चाहिँ रोपिसकेको छ र यो जङ्गल हेर्नुहोला। वाउ, बबाल बबाल बबाल। ल है, अति नै राम्रो, अति नै सुन्दर, बबाल छ है बबाल। वाउ, हर्क।
यो जङ्गलमा पुरा अम्बकहरू होइन, आँपहरू फलिरहेको छ है। ल वाउ, मेयर हुनु यस्तो है, यस्तो सबै मेयर यस्तो भइदिएको भए के हुन्थ्यो होला भन्नुहोस् त तपाईँहरू। ओहो, सबै मेयर यस्तो भइदिएको भए के हुन्थ्यो होला भन्नुहोस् त तपाईँहरू। वाउ, सल्युट छ हर्क सङपाङ। र आज चाहिँ बल्ल बल्ल प्लान गरेर होइन हर्क सङपाङ ज्यूको चाहिँ जङ्गल, यहाँ धरान जङ्गल घुम्न आएको होइन। हर्क सङपाङ ज्यूले चाहिँ श्रमदान गरेर होइन, श्रमदान मार्फत चाहिँ यहाँ उहाँले रोप्नु भएको बिरुवाहरू हेर्नु आएको है। तर बबाले पानी पर्दैछ, असिना पर्दैछ होइन। यहाँ भागिरहेको छु होइन, सबैजना भागिरहेको छ। रनिङ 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 है रनिङ। यहाँ पानी परेको हो, पानी ल ओ भाग्यो भाग्यो भाग्यो, सबै भागिरहेको छ। ल ल भाग्यो, ओइ भाग्यो भाग्यो, वाउ पानी पर्यो ल, ओहो ओहो ओइ भागिरहेको छ सबै। किनकि आज अब धेरै मैले भिडियो खिच्नु पाइनँ होइन, धेरै भ्लग गर्नु पाइनँ, आँधी हुरी आयो। र यहाँ आँधी आएको, आँधी र पानी आएको कारणले गर्दा भिजिसकियो होइन, धेरै खिच्नु पाइनँ। अब टाइम भयो भने नेक्स्ट टाइम आएर यहाँ फेरि नयाँ भ्लग बनाउँछु होइन भन्दै सबै भागिसक्यो होइन, केटाहरू भागिसक्यो, म पनि भाग्दैछु ओह्रालो ओह्रालो है। ल ओहो ओ ल त गाइस, बाँकी कुरा नेक्स्ट एपिसोडमा देखाउँछु है। फेरि आउँछ यहाँ म। आज चाहिँ पानीको कारणले गर्दा होइन त्यति खिच्नु पाइनँ। अर्कोचोटि, बाबाई बाबाई, अर्कोचोटि।